आदत भन्ने कुरा यस्तो हुन्छ जसलाई हामी चाहेर पनि छोड्न सक्दैनौँ। तर यो भन्नुको अर्थ यो पनि होइन कि छोड्न सकिँदैन, छोड्न सकिन्छ, तर एक्कासी होइन, बिस्तारै बिस्तारै। नमस्ते, म केबी सार्की अर्थात् फ्री राइटर। आज पनि म केही आफ्ना विचारहरू तपाईँहरूमाझ राख्न गइरहेको छु। चुरोटको बट्टाको पछाडि लेखिएको हुन्छ, "Smoking is injurious to health." तर पनि हामी आदत परेको मान्छेले त्यसलाई छोड्न सक्दैनौँ, किनभने त्यो हाम्रो मजबुरी हो। हामीलाई थाहा हुन्छ यसले गर्दा हामीलाई असर परिरहेको छ, तर पनि हामी त्यसलाई छोड्न चाहँदैनौँ। हो, यस्तै गरी हामी नेपालीहरूलाई पनि यस्तै लत बसिसकेको छ कि हाम्रा नेताहरूले जे गर्दा पनि हामी बारम्बार त्यही नेतालाई जिताउन बाध्य भइरहेका छौँ। हामीलाई सब कुरा थाहा छ, हाम्रा नेताहरूले राम्रो गरेका छन् अथवा नराम्रो गरेका छन् भन्ने कुरा, तर पनि हामी त्यो नेतालाई जिताउन बाध्य किन भइरहेका छौँ भने त्यही कुरामा रमाउने आदत बसिसकेको छ। हामीलाई थाहा छ यो हुनमा एकै नेताको मात्र गल्ती छैन, हाम्रो पनि गल्ती छ। हामीलाई यो पनि थाहा छ कि यसले गर्दा हामीलाई परिरहेको असर अथवा हाम्रा आउने पुस्ताहरूलाई पर्ने असर के कस्तो छ भन्ने कुरा त्यो सब थाहा छ, तर पनि हामी त्यही नेतालाई बारम्बार जिताइरहेका हुन्छौँ। मैले भन्न खोजेको के हो भने केही पाउन केही गुमाउनु पर्छ र हामीले गर्दै आएको कुरालाई परिवर्तन गर्ने हो भने त्यसले वर्तमान समयमा थोरै घाटा त पुगाउँछ, तर त्यसले दीर्घकालीन रूपमा धेरै फाइदा पुगाएको हुन्छ र हामीले अहिले भइरहेको घाटालाई सहन सक्ने हो भने यसले दीर्घकालीन फाइदा पुगाउँछ भन्ने हो। मलाई लाग्छ हामीले आफू र आफ्ना पार्टीहरूभन्दा माथि सोचेर अगाडि बढ्नै पर्छ। यदि हामीले अगाडि नबढ्ने हो भने हामीलाई त असर पारेकै नै छ, तर आउने पुस्ताहरूलाई पनि धेरै असर पार्नेछ भन्ने हाम्रो बुझाइ हो। र मेरो भन्नु के हो भने यदि हामी साँच्चीकै देश बनाउन चाहन्छौँ भने त्यो आदतलाई छोड्नै पर्छ। हाम्रा नेताहरूले जे गरे पनि सही हो भन्ने, त्यो जबसम्म त्यो परिपाटीको अन्त्य हुँदैन तबसम्म देश बन्दैन भन्ने मेरो व्यक्तिगत बुझाइ हो।